धेरै मासु खानुहुन्न, मासुले असर गर्छ भनेको मैले कतै कतै सुनेको छु। हो, यो केही हद ठिक हो, तर अलिकति भ्रम के छ, मासु खाएर चाहिँ हाम्रो शरीरलाई नोक्सानी हुँदैन। मासुमा खान नहुने चिज के हो हजुरलाई थाहा छ? त्यो बोसो। मासुमा हुने बोसो चाहिँ खानु हुँदैन। बोसो किन खानु हुँदैन भने त्यो बोसोले चाहिँ त्यो चाहिँ हाम्रो शरीरले पचाउनलाई साह्रै गाह्रो मान्छ र पचाइसकेपछि पनि फेरि के गर्छ भन्दा फेरि हाम्रो शरीरमा बोसो जम्मा हुन्छ। अहिले कति व्यक्तिहरूले, कति साथीभाइहरूले के गर्नुहुन्छ, लो पेट घटाउने कसरी, बोसो घटाउने कसरी भन्नुहुन्छ। यो पनि एउटा तत्त्व हो, किनभने मासुमा, हरेक मासुमा के हुन्छ, बोसो हुन्छ। तर फेरि एउटा कुरा ख्याल गर्नुहोस् है, त्यसमा जुन प्रोटिन हुन्छ नि, त्यो प्रोटिन फेरि अत्यधिक खान जरुरी छ। जुन प्रोटिन हुन्छ हामीले खान नहुने मात्र के बोसो, तर अरू प्रोटिन हुन्छ नि, त्यो चाहिँ फेरि एकदमै हाम्रो शरीरको लागि शरीर घटाउन मद्दत गर्छ। अब हजुरलाई भन्दा विश्वास नलाग्दा मासु खाएर पनि हाम्रो शरीर घटाउन सकिन्छ। किन? जुन प्रोटिन हुन्छ नि मासुमा, रातो मासुमा जुन प्रोटिन हुन्छ, त्यो प्रोटिन चाहिँ हाम्रो शरीरलाई पचाउन चाहिँ साह्रै गाह्रो हुन्छ। त्यहाँ इनर्जी खर्च गर्नुहुन्छ। भन्नुको इनर्जी खर्च हुने भनेको एक किसिमको काम गरे जस्तै हो नि, होइन? काम गरे जस्तै इनर्जी खर्च हुने हो। इनर्जी खर्च भएपछि त बल्ल हाम्रो शरीर फिट हुने हो र हाम्रो शरीरमा भएको बोसो युज हुने हो नि। अब हजुरले सपोज सम्झिनुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, हजुरले यदि बोसो भएको मासु खानुभयो भने शरीरको बोसो के हुने भयो, अझै थपिने भयो। तर अब हजुरले यदि बोसो नभएको रातो मासु खानुभयो अथवा बोइल गरेर बोसो फाल्नुभयो र अनि बल्ल पकाएर खानुभयो भने त्यसले फेरि हजुरको शरीर घट्ने भयो। किन? प्रोटिनले त के हुने भयो, प्रोटिनले त हाम्रो शरीरमा भएको बोसो त कम हुने भयो नि त। किन? त्यसले इनर्जी धेरै, क्यालोरी धेरै बर्न गरेर आउँछ नि त। जति क्यालोरी बर्न भयो त्यति हाम्रो शरीरको बोसो अथवा चिल्लो पदार्थ अथवा त्यसलाई कार्बोहाइड्रेट, सुगर के भन्नुहुन्छ त्यो घट्ने हो। बुझ्नुभयो नि यो कुरा, होइन? किनभने मासु खाँदैमा शरीरको जिउ लाग्ने, शरीर मोटाउने हुन्छ भन्ने जरुरी छैन। के हुन्छ, कस्तो मासु खानु भएको छ त्यसमा भर पर्छ। यदि बोसो भएको मासु खानु भएको छ भने त हजुरलाई अरू कुनै समस्याहरू पनि हुनसक्छ। तर फेरि हजुरले रातो मासु खानु भएको छ भने त फेरि त्यो त के छ, एकदम राम्रो छ नि त। हुन त हाम्रो देशमा हिन्दू कल्चर अनुसार हामीले गाई काटेर खान पाइँदैन, तर विदेशतिर चाहिँ गाईको मासु चाहिँ एकदम हेल्दी मानिन्छ। किन? त्यो रातो रेड मिट, रातो मासु त्यो सबैभन्दा हेल्दी मिटमा मानिन्छ। हामी हिन्दू धर्मको भइसकेपछि हामीले गाईको पूजा गर्छौँ, त्यो खानु हुँदैन भन्छौँ, खाँदैनौँ। हामीले आफ्नो मान्यता छ, हाम्रो संस्कृति छ, त्यो मान्छौँ, त्यो ठिक छ, केही छैन। मैले भन्न खोजेको के भने रातो मासु हाम्रो शरीरको लागि फाइदाजन्य छ र यसलाई हाइजेनिक पनि मानिन्छ। खान नहुने मात्र बोसो, यो भ्रममा चाहिँ नरहौँ कि हामीले के खान हुन्छ के खानु हुँदैन भन्ने चाहिँ अलिकति जानिराखौँ। मासु खानु हुँदैन, मासुले असर गर्छ, मासु खाएर के हुन्छ र भन्ने कुराहरू चाहिँ अलिकति बुझिराखौँ। किनभने मासु खानु शरीर घटाउनको लागि पनि मद्दत छ, तर के गर्नु पर्यो त्यसको लागि? मासु बोइल गर्नु पर्यो, त्यो पानी फाल्नु पर्यो, किनभने बोसो पग्लेर पानीमा आउँछ नि त, त्यो पानी फाल्नु पर्यो अनि बल्ल पकाएर खानु पर्यो। त्यसपछि मासु जति खाए पनि केही फरक पर्दैन, हजुरको वेट बढ्ने त्यस्तो केही हुँदैन। पौष्टिक तत्त्व पनि प्राप्त भयो, मात्र के जान्छ, चिल्लो जान्छ। जस्तै सेलभित्र रेड मिटमा धेरै सेल भयो, सेलभित्र त के भयो, मिनरल्स त छ नि त, गएको त बाहिरको चिल्लो मात्रै हो नि होइन, भित्र चाहिने चिज त छँदैछ, खास गरी प्रोटिन छ। हो, यसरी खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ। र कसै कसैलाई चाहिँ यो रातो मासु खान नहुने रोगहरू पनि हुनसक्छ, जस्तै युरिक एसिड भएको साथीहरूले चाहिँ यो खान मिल्दैन, अरूले लगभग सबैले मिल्छ। त्यो चाहिँ डाक्टरले हजुरलाई केही सल्लाह दिनुभएको छ, हजुर केही किसिमको आफ्नो केही छुट्टै किसिमको हजुर बिमारी हुनुहुन्छ भने चाहिँ त्यो कुरा विचार गर्नुहोला। अन्यथा निरोगी व्यक्तिले यदि वेट लस गर्ने हुनुहुन्छ अथवा मलाई मासु धेरै खान्छु मलाई असर गर्छ कि भन्ने भ्रममा हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ आजबाट चाहिँ क्लियर हुनुहोला कि हजुरले रातो मासु खाएर के पनि असर हुँदैन, यसले राम्रै गर्छ। यति जानकारी आजको लागि। प्लिज हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ, यदि टिकटकबाट हेर्दै हुनुहुन्छ अथवा फेसबुकमा हेर्दै हुनुहुन्छ भने मलाई फलो पनि गर्नुहोला, साथी बनाउनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो कस्तो लाग्यो रिपोस्ट गरिदिनु होला है।
अनि आफूलाई मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नहिचकिचाउनु होला है त।